ब्राजिलविरुद्ध अपराजित इतिहास कायम राख्ला त नर्वेले? यस्तो छ दुवै टोलीको सम्भावना।
Shrestha Tailoring since 1975.
FIFA विश्वकपको अन्तिम सोह्रको सबैभन्दा प्रतीक्षित खेलमा सोमबार बिहान 5 पटकको विश्व च्याम्पियन ब्राजिल र युरोपेली सरप्राइज प्याकेज एक अर्का विरुद्ध आमनेसामने हुँदैछन्। अमेरिकाको न्युयोर्क न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा हुने यो महाभिडन्त नेपाली समयअनुसार 1:45 बजे सुरु हुनेछ। आज रातिको खेलमा मैदानभित्रको रणनीतिसँगै आधुनिक फुटबलका दुई समकालीन सुपरस्टार ब्राजिलका भिनिसियस जुनियर र नर्वेका एर्लिङ हालान्ड बीचको गोलको सङ्ख्यामा पनि केन्द्रित हुनेछ, किनकि यस विश्वकपमा यी दुई स्टारले संयुक्त रूपमा 9 गोल गरिसकेका छन्। नर्वेका हालान्ड 5 गोलसहित गोल्डन बुटको दौडमा तेस्रो स्थानमा छन् भने भिनिसियस जुनियर लगातार 3 खेलमा 3 गोल गर्दै जर्जियो रोमारियो, रोनाल्डो र रिभाल्डोपछि यो कीर्तिमानी बनाउने पाँचौँ ब्राजिलियन खेलाडी बनेका छन्। प्रशिक्षक कार्लो एन्सेलोटीको विश्वास र आफ्नो तीव्र गतिले अहिले भिनिसियस ब्राजिलको मुख्य हतियार नै बनेका छन्। त्यति मात्र होइन, यो खेलको सबैभन्दा रोचक द्वन्द्व भने आर्सनलका डिफेन्डर ग्याब्रियल मागाल्हेस र म्यान्चेस्टर सिटीका हालान्ड बीच हुनेछ। प्रिमियर लिगमा ग्याब्रियल विरुद्ध हालान्डले 6 गोल गरिसकेका छन्, जसले ब्राजिलियन रक्षापन्थीलाई अझ सतर्कता अपनाउन बाध्य पारेको छ। अर्कोतर्फ लुकास पाक्वेटाको सामान्य चोटले एन्सेलोटीलाई केही चिन्ता थपे तापनि राफिनाको पुनरागमन र एन्ड्रिकको जोसले ब्राजिलको आक्रमणलाई थप धारिलो बनाएको छ। 5 पटकको विश्वविजेता ब्राजिलले हालसम्म भएका 4 भेटमा नर्वे विरुद्ध कहिले पनि जित निकाल्न सकेको छैन। नर्वेले 2 खेल जित्दा 2 खेल भने बराबरीमा टुङ्गिएका छन्। विश्वकपमा भएको एकमात्र भिडन्त सन् 1998को समूहगत चरणको खेलमा नर्वेले ब्राजिललाई 2-1ले स्तब्ध बनाएको थियो। त्यो ऐतिहासिक नतिजा निस्केको 28 वर्षपछि नकआउट चरणमा पुगेको नर्वेजियन टोलीको मनोबल अहिले भने आकाशिएको छ र ब्राजिल आफ्नो पहिलो जितको प्रतीक्षामा रहेको छ, किनकि यसपटक ब्राजिलको समीकरण अलि बेग्लै छ। प्रशिक्षक कार्लो एन्सेलोटीले नेमार पूर्ण फिट रहेको र भरपर्दो लयमा रहेको सङ्केत दिइसकेका छन्। मोरक्कोसँग 1-1को बराबरीपछि ब्राजिलले हाइटी र स्कटल्यान्डलाई समान 3-0ले पराजित गर्दै लय समात्न सफल भयो भने अन्तिम 32मा जापानलाई 2-1ले रोक्ने क्रममा ग्याब्रियल मार्टिनेलीले 95औँ मिनटमा गरेको गोल विश्वकप नकआउट चरण इतिहासमै सबैभन्दा ढिलो निर्णायक गोल भयो गोलको रेकर्ड बनेको छ। यसले दबावमा पनि ब्राजिलियन टोलीको आत्मबल कतिको बलियो छ भन्ने कुरा प्रष्ट पारेको छ। समग्रमा आज राति हुने महाभिडन्तको विजेताले क्वार्टर फाइनलमा मेक्सिको र इङ्ल्यान्ड बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। इतिहास बदल्ने ब्राजिलको भोक र सरप्राइजको कथा लेख्न चाहने नर्वेको महत्वाकांक्षा बीचको यो खेलमा गोलको वर्षा नै हुने अनुमान गरिएको छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
वर्षौंको अथक मेहनतपछि विश्वकपमा स्थान बनाएको नर्वे र 24 वर्षपछि ट्रफी हन्ट गर्ने लक्ष्यमा रहेको ब्राजिल विरुद्धको यो महासङ्ग्रामले दुवै राष्ट्रको असली परीक्षा लिने पक्का छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।